प्रधानमन्त्री दाहालका पछिल्ला अभिव्यक्ति उत्तेजक र मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने खालका भएको एमाले अध्यक्ष ओलीको आरोप। संविधान संशोधन विधेयक फिर्ता नभएसम्म संसद चल्न नदिने प्रतिपक्षको अडान कायमै। आयोजना प्रभावकारी रूपमा अघि नबढाएको भन्दै सांसदहरूद्वारा लगानी बोर्डको आलोचना। हालसम्म 5,43,000 भूकम्प पीडित घरधुरीसँग अनुदान सम्झौता भएको पुनर्निर्माण प्राधिकरणको जानकारी। संविधान संशोधन प्रस्तावलाई थाँती राखेर स्थानीय तहको निर्वाचनमा जानुपर्ने मत कंग्रेसमा बलियो बन्दै चुनावको मिति घोषणा गर्न सरकारसँग माग। रुसी सेनाको विमान आज दुर्घटना हुँदा 92 जनाको मृत्यु, भोलि राष्ट्रिय शोकको घोषणा। र सातौं राष्ट्रिय खेलकुदको तेस्रो दिन पनि विभागीय टोलीको वर्चस्व कायमै, एथलेटिक्समा चन्द्रकलाको अर्को कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालका पछिल्ला अभिव्यक्ति उत्तेजक र मुलुकलाई द्वन्द्वतर्फ लैजाने खालका भएको आरोप लगाउनु भएको छ। प्रतिपक्षी नौ दलले संयुक्त रूपमा आज गरेको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालका पछिल्ला अभिव्यक्ति तानाशाही प्रवृत्तिका भएको आरोप लगाउनुभयो। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा भएको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले सो कुरा भन्नुभएको हो।
अहिले यस संशोधनका नाउँमा फेरि प्रधानमन्त्रीको अभिव्यक्ति तपाईहरुले सुन्नुभएको होला। कुनै देशको प्रधानमन्त्रीले त्यसरी बोलेको सायद तपाईहरु अन्यत्र सुन्नुहुन्न। एउटा तानाशाही व्यवस्थाको प्रधानमन्त्री भन्दा बढी उहाँ बोलिरहनु भएको छ असत्य, निराधार, झुटा, भ्रामक कुराहरू र उहाँले उत्तेजना फैलाइरहनु भएको छ। आफ्नो असहमति राख्ने जनतालाई वितण्डाकारी भनिरहनु भएको छ र जनताको शान्तिपूर्ण आग्रहलाई वितण्डाको संज्ञा दिइरहनु भएको छ। देशको परिस्थितिलाई यस्तो उत्तेजक बनाउन खोजिएको छ। प्रतिपक्षलाई कार्यक्रम गर्न दिन्न, जिल्लामा जान दिन्न, तराईमा जान दिन्न, प्रतिपक्षलाई राजनीति लिएर आफ्ना कुरा भन्न जनताका बीचमा जान दिन्न भनेर सत्ता पक्ष भनिरहेको छ। संसारमा कहीँ यस्तो लोकतन्त्रमा सुन्नुभएको छ तपाईँहरूले? र म सत्ता पक्षलाई यो उत्तेजक ढंगले प्रस्तुत नहुन सचेत गराउन चाहन्छु।
सरकारले गर्न लागेको संविधान संशोधनको कुनै आधार र औचित्य नभएको दोहोर्याउँदै अध्यक्ष ओलीले औचित्य पुष्टि नभएसम्म संसदमा विधेयकमाथि छलफल हुन नदिने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीप्रति आक्रोशित रूपमा पेश भएका ओलीले सरकार विकास निर्माणमा भन्दा पनि रिबन काट्न र महोत्सवको उद्घाटनमा व्यस्त रहेको टिप्पणी गर्नुभयो।
उहाँहरूको ध्यान केमा छ? उहाँहरूले भन्नुभएको छ विकासमा ध्यान छ। गुरिल्ला ट्रेलको उद्घाटन, एउटा घरमा एक दुई दिन कहिले बस्नुभएको थियो त्यसको ढोकामा रिबन काट्ने, अब सरकारी खर्चमा त्यो के त्यसलाई सिंहदरबार बनाउन छोडेर त्यता बनाउने हो क्या? त्यो एउटा असफल वास्तविक वितण्डाको इतिहास, त्यसको जय जय गान गरेर हिँड्नु भएको छ उहाँहरू। लोकतन्त्रको सम्बन्धमा, संविधान कार्यान्वयनको सम्बन्धमा, देशलाई अगाडि बढाउनु पर्ने सम्बन्धमा, संक्रमणकाल टुङ्ग्याउनु पर्ने सम्बन्धमा उहाँहरूको कुनै रुचि छैन। प्रधानमन्त्री हुने बित्तिकै पुष्पकमल दाहालजीले भन्नुभएको थियो म रिबन काटेर हिँड्दिनँ, उद्घाटन गर्दिनँ। अहिले उहाँलाई ठुलो हेलिकप्टर एक झुन्ड मान्छे बोकेर कैँची र सलाई खल्तीमा हालेर कुद्नु भएको छ।
सत्ता साझेदार दलले प्रतिपक्षी दललाई जनता सामु जान अवरोध गरेको भन्दै ओलीले निषेधको राजनीति गर्न खोजे आफूले प्रतिरोध गर्ने बताउनुभयो। पत्रकार सम्मेलनमा मजदुर किसान पार्टीका अध्यक्ष प्रेम सुवालले संविधान संशोधन विधेयक फिर्ता नभएसम्म संसद चल्न नदिने अडान दोहोर्याउनुभयो।
यो संविधान संशोधन विधेयक भारतको निर्देशनमा आएको देशको सार्वभौमिकता र स्वाधीनता विपरीत छ। त्यसकारण यो संविधान संशोधन विधेयक फिर्ता नभएसम्म संसद पनि अगाडि बढ्दैन, देशव्यापी आन्दोलन पनि उठ्नेछ। यो आन्दोलनको सुरुवात हो र भारतले एक एक पाइला गरेर देशलाई तराई मधेस टुक्र्याउने र अन्तत सिक्किम जस्तै हडप्ने नै नियत राखेको हुनाले हामीले यो संविधान संशोधनलाई स्वीकार गर्न सक्दैनौँ। यो फिर्ता नभएसम्म हाम्रो आन्दोलन अगाडि बढ्छ।
नौ दलको विपक्षी गठबन्धनले यसअघि नै आगामी 22 गते राजधानीमा विरोध सभा गर्ने निर्णय गरिसकेको छ। गठबन्धनमा एमाले सहित माले, नेमकिपा, राष्ट्रिय जनमोर्चा, परिवार दल, राष्ट्रिय जनमुक्ति लोकतान्त्रिक बहुजनशक्ति पार्टी, नेपाल राष्ट्रिय पार्टी र मधेस समता पार्टी सहभागी छन्।
सांसदहरूले लगानी बोर्डले अगाडि बढाएको आयोजना प्रभावकारी नभएको भन्दै आलोचना गरेका छन्। संसदको अर्थ समितिको आजको बैठकमा सांसदले ठूला जलविद्युत आयोजना एवं भौतिक पूर्वाधारको विकासका लागि बोर्ड स्थापना गरिए पनि पछिल्ला दिनमा बोर्ड सुस्ताएको आरोप लगाए। 5 महिनादेखि बोर्डको बैठक बस्न नसक्दा माथिल्लो कर्णाली, अरुण तेस्रो जस्ता महत्वपूर्ण आयोजनाको काम रोकिँदै आएको छ। आयोजना विकासका लागि परियोजना सम्झौता सम्पन्न भएको लामो समय भइसकेको र निजी जग्गा प्राप्तिको काम सम्पन्न हुने दिशामा अगाडि बढेको भए पनि सरकारले नै उपलब्ध गराउनु पर्ने वन तथा सरकारी जग्गा प्राप्त गर्न नसक्नु दुःखद हो भन्दै सांसदले किन त्यस्तो भयो भन्ने प्रश्न गरेका थिए। अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवर्धक सतलज विद्युत निगमले निजी जग्गालाई 1 अर्ब 10 करोड 88 लाख रुपैयाँ मुआब्जा वितरण गरिसकेको छ। माथिल्लो कर्णाली जलविद्युत आयोजनाको प्रवर्धक ग्रान्धी मालिकार्जुन राव जीएमआरले प्रभावित क्षेत्रमा प्रतिरोपनी 8,75,000 रुपैयाँ मुआब्जा वितरण गर्ने तयारी गरेको छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले समग्र तयारी गर्न समय लागेका कारण बैठक बस्न नसकिएको बताउँदै केही दिनभित्रै आवश्यक निर्णय लिने जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा समग्र विषयमा छलफल हुने र ठूला आयोजनामा परेको जटिलता फुकाइने बताउनुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हालसम्म 5,43,107 घरधनीसँग अनुदान सम्झौता गरेको छ। प्राधिकरण गठन भएको एक वर्ष पुगेको अवसरमा सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्प अति प्रभावित 14 जिल्लाका 6,26,036 घरधनीलाई घर पुनर्निर्माणका लागि सरकारले उपलब्ध गराउने अनुदान रकम प्राप्त गर्न सूचीकृत भएको जानकारी दिनुभयो। भूकम्प गएको 18 महिनासम्म 82,929 घरधनीको अनुदान सम्झौता हुन सकेको छैन। प्रमुख कार्यकारी अधिकृत गेवालीले भूकम्प प्रभावित क्षेत्रमा 41,311 घर निर्माण भएको बताउनुभयो। हालसम्म प्राधिकरणले 15वटा सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न गरेको जनाएको छ। यस्तै 69वटा सम्पदाको पुनर्निर्माण जारी रहेको जनाएको छ। यस्तै 200वटा स्वास्थ्य केन्द्रको प्री फेब्रिकेट संरचनामा पुनर्निर्माण सम्पन्न भएको छ भने 169वटा स्वास्थ्य केन्द्रको पुनर्निर्माण कार्य जारी छ। 200वटा विद्यालयको पुनर्निर्माण भएको र 2074 साल कार्तिकभित्र 2300 विद्यालयको मर्मत हुने लक्ष्य राखिएको प्राधिकरणको भनाइ छ। भूकम्पबाट क्षति भएका खानेपानी आयोजनामध्ये 297वटाको पुनर्निर्माण भएको र 961 आयोजनाको चालु आर्थिक वर्षभित्र सक्ने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले बताउनुभयो। उहाँले पुनर्निर्माणको स्वामित्व लिन, पुनर्निर्माणमा लाग्नका लागि उत्प्रेरित गर्न र काममा सहयोग गर्न सबै राजनैतिक दल, नागरिक समाज र सर्वसाधारणसँग आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तहको निर्वाचन मिति तत्काल घोषणा गर्न प्रमुख सत्ता साझेदार नेपाली कंग्रेसले सरकारसँग आग्रह गरेको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बसेको कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले संविधान कार्यान्वयनका लागि पनि स्थानीय निर्वाचन गर्नुपर्ने निष्कर्ष निकालेको हो। बैठक भोलि बस्ने गरी सकिए पनि 2 महिनाभित्र स्थानीय चुनाव गर्नेमा सबै नेताको मत ऐक्यता रहेको महामन्त्री शशाङ्क कोइरालाले जानकारी दिनुभयो।
स्थानीय निर्वाचन चाहिँ जसरी भए पनि गराउनुपर्छ भन्ने कुराहरू भएको हो। त्यो गराउनको लागि अब एमालेसँग, माओवादीसँग हाम्रो सभापतिजीले छलफल गरेर आउँदो 2 महिनाभित्र चुनाव त गराउनु पर्यो। अहिलेकै संरचनामा चाहिँ गर्ने हो कि भन्ने कुराहरू भएको छ। संशोधन विधेयकमाथि पनि कुरा भएको छ। कति दिनसम्म यसलाई बन्द राख्ने, स्थानीय निर्वाचनको चुनाव घोषणा हुने बित्तिकै प्रेसर पर्छ एमालेलाई, एउटा बाटो लिन्छ भन्ने हामीले ठानेको छौँ।
बैठकमा नेताहरूले संविधान संशोधन प्रस्तावमा एमाले सहमत नभए त्यसलाई थाँती राखेर भए पनि चुनावमा जानुपर्ने सुझाव दिएका थिए। पार्टी सभापति शेरबहादुर देउवाले भने संशोधन प्रस्तावमा परिमार्जन गर्नुपर्ने मधेसी मोर्चाको माग र संशोधनबारे संसदमा छलफल गर्न नदिने एमालेको अडानका कारण सहमति गर्न गाह्रो भएको सुनाउनु भएको थियो। निर्वाचनको मिति घोषणा भइसकेपछि एमाले र मधेस केन्द्रित दल पनि चुनावमा सहभागी हुने वातावरण बन्ने भन्दै अन्य नेताहरूले तत्काल मिति घोषणा गर्दा राजनैतिक अन्यल समाप्त हुने दावी गरेका थिए। वरिष्ठ नेता रामचन्द्र पौडेलले नयाँ संरचनामा हुन नसके पुरानैमा भए पनि चुनाव गर्नुपर्ने बताउनुभयो, तर त्यसका लागि राष्ट्रिय सहमति बनाउनु पर्ने उहाँको भनाइ थियो।
संसद पनि खोल्नु पर्यो र चाहिँ स्थानीय चुनाव पनि गर्नु पर्यो। स्थानीय चुनाव गर्न सबै पार्टी राष्ट्रिय रूपमा सहमत हुनु पर्यो र यो चुनाव चाँडै डिक्लेयर हुनु पर्यो। चुनावको मिति चाँडै घोषणा हुनु पर्यो। जनतालाई सजिलो त अहिले हेर्दाखेरि पुरानै कुरा देखिया छ, तर अब चाहिँ संवैधानिक सबै पार्टीहरूको सहमति हुनु पर्यो नि। त्यसो भएर सबै पार्टीसँग सल्लाह गरेर अब चुनावमा चाहिँ जानुपर्छ।
बैठकले संसदीय गतिरोध अन्त्य र राजनैतिक निकासका लागि अन्य दलसँग छलफल गर्न पार्टी सभापति देउवालाई आग्रह गरेको छ। बैठकमा आज बोल्ने अधिकांशले संविधान संशोधन प्रस्ताव थाँती राखेर भए पनि चुनावमा जानुपर्ने बताए पनि त्यसबारे औपचारिक निर्णय हुन बाँकी छ।
क्रिश्चियन धर्मका प्रवर्तक येशू ख्रिस्टको जन्मोत्सव विश्वभरका इसाई धर्मावलम्बीहरूले विशेष उत्साहका साथ मनाउँदैछन्। नेपालमा रहेका इसाई धर्मावलम्बीले पनि शुभकामना आदान प्रदान गरी पर्व मनाउँदैछन्। इसाई धर्मावलम्बीहरूले नजिकैको गिर्जाघरमा भेला भई आज क्रिसमस शुभकामना आदान प्रदान गर्ने गर्दछन्। इस्वी सम्वत अनुसार हरेक वर्षको डिसेम्बर 25लाई क्रिसमस डेका रूपमा मनाइने गरिन्छ भने केही देशहरूले डिसेम्बर 24मा पनि यो पर्व मनाउने गर्दछन्। आजको दिन संसारभरि शुभकामना आदान प्रदान तथा उपहारहरू साटासाट गरी क्रिसमस रुख सिँगार्दै विशेष भोजका आयोजना गर्ने चलन छ। क्रिसमसको ठूलो आकर्षण भनेको सान्टा क्लस हुन्। नेपालमा 8500 गिर्जाघर र 30 लाखभन्दा बढी क्रिश्चियन धर्मावलम्बी रहेको सरकारी तथ्याङ्क छ। क्रिसमस दिवसको पूर्व सन्ध्यामा गैराती काठमाडौँको ठमेल, ललितपुर, भक्तपुर, पोखरा लगायतका स्थलमा विशेष महोत्सवको आयोजना गरिएको थियो। क्रिसमसको अवसर पारेर राष्ट्रिय क्रिश्चियन महासंघले आज दिउँसो राष्ट्रिय नाचघरमा विशेष महोत्सवको आयोजना गरेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले क्रिसमसका अवसरमा शुभकामना दिँदै यस्ता पर्वले आपसी सद्भाव, प्रेम र एकता वृद्धि गरी दिगो शान्ति र समृद्ध मुलुक निर्माणमा एकजुट हुन सबैमा प्रेरणा मिलोस् भन्ने शुभकामना दिनुभएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायत विभिन्न दलका नेताहरूले पनि क्रिसमस डेको अवसरमा इसाई धर्मावलम्बी सहित सबैमा शुभकामना दिनुभएको छ। क्रिसमस डेका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ।
मलेसियामा एक नेपालीको मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको छ। जाजरकोट कार्की गाउँ 3 सिरुगाडका 26 वर्षीय गोपाल चन्दराको दुर्घटनामा परी हिजो मृत्यु भएको हो। परिवारलाई पैसा पठाएर डेरातर्फ फर्कदै गर्दा उनी दुर्घटनामा परेका थिए। उनको शव मलेसियाको जोहर बारू सुल्तान हस्पिटलमा राखिएको छ। शव नेपाल पठाउन समस्या भएको वैदेशिक रोजगारका लागि मलेसियामा रहेका प्रेम प्रतीक महताराले बताउनुभयो। चन्दरा विगत 6 वर्षदेखि मलेसियामा सुरक्षा गार्डको रूपमा काम गर्दै आएका थिए।
राप्ती नदीमा पौडी खेल्ने क्रममा हिजो बेपत्ता भएका दुई मध्ये एकजना मृत भेटिएका छन्। चितवन खैरहनीका प्रवीण रोहिलाको शव आज बिहान नदीमा डुबेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। कुरिन्टारबाट गएको नेपाली सेनाको विपद व्यवस्थापनको टोलीले रोहिलाको शव फेला पारेको हो। उनीसँगै हराएका कविलास एक्का इमान सिंह तामाङको भने खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसैबीच लमजुङ खुदी स्थित हिमज्योति प्राविका प्रधानाध्यापक राजु घिमिरे मर्स्याङदी नदीमा बगेर बेपत्ता भएका छन्। बेसी सहर नगरपालिका 7 का 40 वर्षीय घिमिरेलाई 500 रुपैयाँको पुरस्कार राखेर गराइएको पौडी प्रतिस्पर्धाका क्रममा नदीले बगाएको हो। उनीसँगै पौडी खेलेका स्थानीय पदम घिमिरे भने नदीबाट बाहिर निस्कन सफल भएका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
धनकुटा डायरीमा विनोद घिमिरेको नमस्कार। एक दशकको अवधिमा तरकारी खेतीको क्षेत्रफल 120% वृद्धि भएको धनकुटामा अप्राङ्गारिक विषादीको प्रयोग 35% बढेको छ। यही अवधिमा खाद्यान्न बालीमा विषादीको प्रयोग केही घटेको पाइए पनि तरकारी पकेट क्षेत्र र चिया बगानमा भने विषादीको प्रयोग असन्तुलित र अनियन्त्रित भेटिएको जिल्ला कृषि विकास कार्यालय धनकुटाले जनाएको छ। झार मार्न, पातको फङ्गस हटाउन र सुलसुले नियन्त्रणका लागि चिया खेतीमा सबैभन्दा बढी महिनामा 4 पटकसम्म विषादी प्रयोग गर्ने गरेको पाइएको कार्यालयले जनाएको छ। धनकुटामा वार्षिक 20 टन अप्राङ्गारिक विषादी प्रयोग हुँदै आएको छ। तमोर नदीमा राफ्टिङ परीक्षण सफल भएपछि पूर्वाञ्चलमा पर्यटकीय गतिविधि बढेको छ। पूर्वाञ्चल भ्रमणमा आउने केही विदेशीहरूले मनोरञ्जनका लागि सुरु गरेको तमोरको राफ्टिङले अहिले व्यावसायिक रूप लिएको छ। भेडेटार, नाम्जे र नमस्ते झरना जस्ता पर्यटकीय श्रृङ्खलामै पर्ने तमोर नदीमा सञ्चालित राफ्टिङमा रमाउन आउने पर्यटकको संख्या बढ्दै गएको हो। राफ्टिङमा रमाउन अमेरिका, बेलायत, सार्क राष्ट्र तथा झापा, मोरङ, सुनसरी, सप्तरी लगायत पूर्वका विभिन्न जिल्लाबाट मानिसहरू मूलघाट पुग्ने गरेका छन्। शिक्षासेवी तथा धनकुटा बहुमुखी क्याम्पसका पूर्व प्रमुख शिवकुमार श्रेष्ठलाई सम्मान गरिएको छ। सल्भ नेपालले स्थापना गरेको स्वर्गीय जीवलाल स्मृति अक्षय कोषबाट सामाजिक र शैक्षिक क्षेत्रमा पुर्याएको योगदानको कदर स्वरूप 51,000 नगद सहित सम्मानित गरिएको हो। सामाजिक क्षेत्रमा विशिष्ट योगदान पुर्याउने एकजनालाई प्रत्येक 3 वर्षमा उक्त पुरस्कार प्रदान गरिने सल्भ नेपालका कार्यकारी निर्देशक राजेन्द्र प्रधानले जानकारी दिनुभयो। पर्यटकीय स्थल भेडेटारमा अंग्रेजी नयाँ वर्ष 2017 को अवसरमा 5औं परिकार महोत्सव आयोजना गरिने भएको छ। होटल एसोसिएसन भेडेटारको आयोजनामा पुस 16, 17 र 18 गते 3 दिनसम्म चल्ने परिकार महोत्सवमा स्थानीय खानाका परिकार, अर्ग्यानिक खेतीबाट उत्पादित तरकारी तथा फलफूलको प्रदर्शनी, हस्तकला, कृषि तथा घरेलु सामग्रीहरू राखिने आयोजक होटल एसोसिएसन भेडेटारका अध्यक्ष लीलाराज लावतीले जानकारी दिनुभयो।
हवस् त, धनकुटा डायरी आजलाई यति नै। विनोद घिमिरे बिदा चाहन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 32,87,34,842 रुपियाँको ठगी भएको भन्दै वैदेशिक रोजगार विभागमा उजुरी परेको छ। वैदेशिक रोजगारीका नाममा ठगी गर्ने 877वटा उजुरी परेको छ। विभागका अनुसार 464 मेन पावरलाई 26,15,84,039 रुपियाँको बिगो दावी गरिएको छ। व्यक्तिगततर्फ 413वटा उजुरीमा 6,71,50,803 रुपियाँको बिगो दावी गरिएको छ। 877 उजुरी मध्ये 238वटा उजुरीको टुङ्गो लागेको छ। विभागले संस्थागत रूपमा परेका उजुरी मध्ये 10वटा उजुरीको 19 लाख रुपैयाँ जरिवाना तिराएको जनाएको छ। व्यक्तिगत उजुरीमा पीडकमाथि छानबिन भएकाले हालसम्म कुनै पनि जरिवाना नतिराएको विभागका निर्देशक रमा भट्टराईले जानकारी दिनुभयो। विभागमा पर्ने उजुरीमा संस्थागततर्फ मेन पावर कम्पनीले राहदानी लिएर तोकेको समयभित्र वैदेशिक रोजगारीमा नपठाएको, सरकारले निर्धारण गरेको सेवा शुल्कभन्दा बढी पैसा लिएको, विदेशमा भनेको काम तलब सेवा सुविधा नपाएको र कम्पनी फरक परेको जस्ता उजुरी परेको उहाँले बताउनुभयो।
काठमाडौँमा यही पुस 13 गतेदेखि न्यू रोड मोबाइल महोत्सव हुने भएको छ। सबै मोबाइल ब्रान्डको सहभागिता रहने महोत्सवमा खरिदकर्तालाई विशेष छुट र प्याकेजको व्यवस्था गरिएको मोबाइल व्यवसायी संघका संयोजक पुरुषोत्तम बस्नेतले बताउनुभयो। महोत्सवमा स्मार्टफोन खरिदकर्तालाई एनसेलको सिम तथा 100 MB data package अफरमा दिने उहाँले बताउनुभयो। यस्तै मोबाइल बजारका विभिन्न स्थानमा food zone, kids zone, gaming zone राखिने पनि बताइएको छ। महोत्सवमा अन्तर्राष्ट्रिय मोबाइल ब्रान्ड जोप्पो र लिएगोले औपचारिक बिक्री सुरु गर्नेछन्। एक सातासम्म चल्ने महोत्सव अवधिभर 3 करोड रुपैयाँ बराबरको कारोबार हुने र 3 लाखभन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको आयोजकले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी सैनिक विमान दुर्घटना हुँदा 92 जनाको मृत्यु भएको छ। राजधानी मस्कोबाट सिरियाको लातकियाका लागि उडेको TU-154 सैन्य विमान सोची प्रान्त नजिकै ब्ल्याक सीमा दुर्घटना भएको हो। विमानमा रुसको प्रसिद्ध सैनिक ब्यान्ड अलेक्जेन्ड्रोभका 64 सदस्य, 9 पत्रकार, 8 सैनिक, 2 सरकारी कर्मचारी, 1 जना एनजिओका सदस्य र चालक दलका 8 सदस्य सवार थिए। सोची प्रान्तको एडलर विमानस्थलमा इन्धन भरेर उडेको केही समयमा नै विमान राडरबाट सम्पर्कविहीन भएको थियो। दुर्घटनाग्रस्त विमानको अवशेषबाट केही शव निकालिएको उद्धारमा सहभागीले बताएका छन्। सिरियामा खटिएको रुसी सेनालाई नयाँ वर्षको अवसरमा साङ्गीतिक प्रस्तुति दिन सैन्य ब्यान्डको टोली त्यसतर्फ जान लागेको थियो। विमानको अवशेष समुद्रको 70 मिटर गहिराईमा फेला परेको रुसी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसैबीच दुर्घटनामा मृत्यु भएकाहरूको सम्झनामा भोलि जर्मनीमा राष्ट्रिय शोकको घोषणा गरिएको छ।
अब खेल प्रसङ्ग। पूर्वाञ्चलमा जारी 7औं राष्ट्रिय खेलकुदमा विभागीय टोलीको वर्चस्व कायमै छ। महिला ज्याभलिन थ्रोमा नेपाल प्रहरीकी चन्द्रकला लामगादेले आज कीर्तिमानी प्रदर्शन गरेकी छन्। 43.49 मिटर दूरी थ्रो गर्दै उनले आफ्नै नाममा रहेको 43.90 मिटरको कीर्तिमानमा सुधार गरेकी हुन्। जारी प्रतियोगितामा चन्द्रकलाको यो दोस्रो कीर्तिमान हो। उनले हिजो 11.56 मिटर फाल्दै सर्टपुटमा आफ्नै नाममा रहेको कीर्तिमानमा सुधार गरेकी थिइन्। सो स्पर्धामा नेपाल आर्मी क्लबकी लक्ष्मी थाक दोस्रो तथा सशस्त्र प्रहरी बलको एपीएफ क्लबकी सीमा कुमारी थारू तेस्रो भए। पुरुष ज्याभलिनमा आर्मीका रामबहादुर कुमारले स्वर्ण पदक हात पारे। 56.88 मिटर टाढा फाल्दै उनले स्वर्ण जितेका हुन्। सो स्पर्धामा पुलिसका नरेन्द्र जङशाहीले रजत र एपीएफका प्रेम प्रकाश खड्काले काँस्य जिते। पुरुष लङ जम्पमा आर्मीका दिल्ली खत्रीले स्वर्ण जिते। उनले 6.91 मिटर नाग्दै स्वर्ण हात पारे। प्रहरीका गोपाल चौधरीले रजत तथा प्रहरीकै चन्द्रदेव जोशीले काँस्य पदक हात पारे। महिलातर्फको स्वर्ण भने पुलिसकी केशरी चौधरीले जितिन्। आर्मीकी कृष्ण चौधरीले रजत र एपीएफकी शिला चौधरीले काँस्य पदक हात पारे। पुरुष 110 मिटर हर्डल्समा आर्मीका विशेष महतोले स्वर्ण पदक हात पार्दा आर्मीकै रामप्रसाद थारूले रजत तथा पुलिसका चन्द्रदेव जोशीले काँस्य पदक जिते। महिलातर्फ 100 मिटर हर्डल्समा आइपीएफकी सविता चौधरीले स्वर्ण जितिन्। मध्यमाञ्चलकी प्रमिला थारू र पुलिसकी केशरी चौधरीलाई पछि पार्दै उनले स्वर्ण जितेकी हुन्। पुरुष 5000 मिटर दौडमा आइपीएफका गोपीचन्द्र कार्की पहिलो, आर्मीका हरिकुमार रिमाल दोस्रो, पुलिसका भूमिराज राई तेस्रो भए। महिलातर्फ आइपीएफकी कान्छीमाया कोजु पहिलो भइन्। आर्मीकी सानुमाया कार्की दोस्रो तथा आर्मीकै विश्वरूपा बुढाले तेस्रो स्थान हात पारिन्। महिला 4x400 metre रिलेमा आर्मी पहिलो, एपीएफ दोस्रो र मध्य पश्चिमाञ्चल तेस्रो भए। त्यस्तै त्यस्तै सोही स्पर्धाको पुरुषतर्फ पनि आर्मी, एपीएफ र मध्यमाञ्चल क्रमशः पहिलो, दोस्रो र तेस्रो भए।
यस्तै सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा पुरुष क्रिकेटतर्फ आज एपीएफ र पश्चिमाञ्चल क्षेत्र विजयी भएका छन्। एपीएफले सुदूरपश्चिमाञ्चललाई 144 रनको फराकिलो अन्तरले पराजित गर्यो। 201 रनको चुनौती पाएको सुदूरपश्चिमाञ्चलले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 56 रन मात्र बनाउन सक्यो। एपीएफको जितमा कप्तान पारस खड्काले not out 105 run बनाए। यस्तै सुभाष खकुरेलले 64 रन बनाए। अर्को खेलमा पश्चिमाञ्चलले मध्यमाञ्चल क्षेत्रलाई 6 रनले हरायो। 127 रनको मध्यम चुनौती पक्ष्याएको मध्यमाञ्चलले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 121 रन मात्र जोड्न सक्यो। पश्चिमाञ्चलका लागि दिपेश खत्रीले 53 रन बनाए। जारी प्रतियोगितामा लगातार दोस्रो जित निकालेको एपीएफ 4 अङ्कसहित समूह ए को शीर्ष स्थानमा छ। भोलिको पहिलो खेलमा नेपाल आर्मी र मध्य पश्चिमाञ्चल तथा अर्को खेलमा पुलिस र पूर्वाञ्चल क्षेत्र भिड्नेछन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।